गाडी चढ्ने समयको ख्याल गर्नुहोस्। गाडी छुटे चालकलाई कल गर्नुहोस्।
लाली गुराँस फुले झैँ वन वनमा, ए है वन वनमा, शुभ यात्रा कल्पिनुहोस् मन मनमा, हो शुभ यात्रा कल्पिनुहोस् मन मनमा। शुभकामना हजुर शुभकामना, सबको यात्रा सफल रहोस् शुभकामना।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारीमा। म रेणुका भट्टराई। शब्दचौतारी कार्यक्रमका लागि आज हामीसँग विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाली भाषा साहित्यको क्षेत्रमा अनि गीत सङ्गीतको क्षेत्रमा र सँगसँगै समाजसेवा र राष्ट्रसेवकका रूपमा परिचित व्यक्तित्व, पत्रकार पनि हुनुहुन्छ उहाँ, अमर अधिकारी कीर्तिमानी। आउनुहोस्, उहाँलाई हामी यस कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
हजुर। यहाँ पछिल्लो समय विविध विधामा यहाँ क्रियाशील भए पनि पत्रकारितालाई चाहिँ एकदमै अगाडि बढाउनु भएको छ र एकदमै छिटो समाचार होइन र आर्टिकलहरू तयार गर्ने व्यक्तिको रूपमा र यो धेरै नै छिटो छिटो समाचार सम्पादन अब लेखन गर्ने यहाँको जुन एउटा कला र क्षमता सहित यहाँले चाहिँ अमर कीर्तिमानी भनेर एउटा सम्मान पनि प्राप्त गर्नुभएको छ। यसको लागि यहाँलाई बधाई पनि दिन चाहन्छु। कीर्तिमानीको रूपमा चाहिँ यहाँले एउटा सम्मान प्राप्त गर्नुभएको छ, उपाधि नै प्राप्त गर्नुभएको छ। कस्तो लाग्छ यहाँलाई यसरी उपाधि प्राप्त गर्दा?
उपाधि पनि एउटा एक किसिमको पुरस्कार नै हो। तर पुरस्कार भनेको अब नगदी हुन्छ, तर उपाधि भनेको रहिरहन्छ।
हजुर।
कति उल्लेख नभए पनि त्यो थाहा पाउने मान्छेले पछिसम्म सम्झिरहन्छ। त्यो उपाधि यस्तो पाउनुपर्छ विशेष काम गर्ने मान्छेले, समाज सुधारमा अगाडि बढ्ने, लेखन शब्दहरूबाट नै समाज परिवर्तन गर्ने शक्ति छ भने कलमको शक्ति पनि व्यापक नै हुन्छ। कतिपय मान्छेले बुझ्दैनन् कि कलमको शक्ति कति हुन्छ भनेर, तर मेरा लेखका कारण राष्ट्रिय स्तरमा कतिपय सुधारका कामहरू भए हुनाले कलमको शक्ति ज्यादा हुन्छ भनेर म ठोकुवा नै भन्छु र त्यो
भइ पनि रहेको छ। किनभने कलमको शक्तिले नै देशमा धेरै आमूल परिवर्तनहरू आएका छन्, राजनीतिक परिवर्तन आएको छ र अहिले पनि हाम्रो देशको अवस्था पनि एउटा कलमको शक्तिबाट नै एउटा परिवर्तनको सम्भावना बनेको हो। त्यसकारण अब जस्तो यहाँ लेखनमा पनि त्यस्तै सशक्त हुनुहुन्छ, धेरैवटा कृतिहरू प्रकाशन गरिसक्नु भएको छ र यहाँकै बारेमा पनि कृति प्रकाशन भएका चर्चा चाहिँ हामीले अघिल्लो कार्यक्रममा गऱ्यौँ। यहाँलाई आज हामीले यो दोस्रो कार्यक्रममा यहाँलाई उपस्थित गराएका छौँ। तर अहिले पछिल्लो समय चाहिँ यहाँ फेरि यी धेरै कर्म सँगसँगै यो गीत सङ्गीततिर पनि लागिरहनु भएको छ होइन। अब शब्दको यो हामीले कुरा गऱ्यौँ होइन, शक्ति अब गीत सङ्गीतभित्र लगेर त्यो शब्द एउटा समाचार मात्र लेखेर होइन, एउटा कविता मात्र लेखेर होइन, अब त्यसलाई त्यो शब्दलाई चाहिँ गीत र सङ्गीतको लयमा चाहिँ ढालेर चाहिँ झन् प्रभावकारी बनाउन सकिन्छ भन्ने यहाँले सोचेर नै यो गीत सङ्गीततिर लाग्नुभयो।
हजुर, अहिले यो पछिल्लो गीत चाहिँ मेरो यातायात गीत, यो ट्राफिक सङ चाहिँ विशेष गरी सन्देशमूलक हो।
हजुर।
धेरैमा चाहिँ यो गर्नुपर्छ, यो गर्न हुँदैन, मान्छेमा चाहिँ संस्कार हुनुपर्छ भन्ने किसिमको त्यो झल्काएको छु। तर मैले 3 वर्ष म रिटायर भएको 4 वर्ष भयो। रिटायर हुँदा बित्तिकै मैले चाहिँ कथा कविताहरू, सानसाना लघुकथाहरू, लेखहरू फेसबुकमा हाल्दाखेरि सँगसँगै कविता हाल्दाखेरि ल यो त हामी त गीतको रूपमा रेकर्ड गरिदिन्छौँ भनेर भाइहरूले, गाउँको भाइहरूले, जुन गीतमा मैले आफ्नै गाउँ टोलका खोला नाला, त्यहाँका टाकुरा साकुरा, त्यस्ता डाँडाकाँडाका वर्णन गरेको थिएँ, त्यो गीत उनीहरूले रेकर्ड गरिदिए भाइहरूले, म आफै मेहनत गर्नु परेन त्यसमा म धेरै खुसी भएँ।
हजुर। हजुर, हजुर, हजुर।
अहिले आएर यो गीत चाहिँ यातायात गीत, या चालक सहचालक अनि यात्रुहरूले पालना गर्नुपर्ने नियम भनौँ एक किसिमले, त्यस्तो सकारात्मक कुराहरू पालना होस् भन्ने किसिमले यो गीत मैले बनाएको र एक महिनामै मेरो 8000 भ्युज आइराखेको छ अहिले। के अरे यातायात व्यवस्था विभागमा नि अस्ति गएर गरेको छु, त्यहाँ बोलाउँदै हुनुहुन्छ।
यसको सार्वजनिक
यो गीतभित्र के छ हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न। अब युट्युबमा गएर सर्च गरेर पनि सुन्नु हुनेछ, अब रेडियोहरूमा पनि बज्नेछ पक्कै, त्यो बज्दा यहाँको गीत हो भनेर थाहा पाउनुहुनेछ। त्यसमा चाहिँ के छ, शब्द संयोजन के छ, यहाँले कसरी प्रयोग गर्नुभएको छ, अलिकति दुई चार लाइनहरू।
सुरुको त लाली गुराँस फुले झैँ वन वनमा, शुभ यात्रा कल्पिनुहोस् मन मनमा।
हजुर। आहा, सुन्दर शब्द
जस्तो कि यात्रा गर्दा नकारात्मक विचार लिनु हुँदैन, सकारात्मक हुनुपर्छ, एकदम प्रफुल्ल हुनुपर्छ, निदाउनु खोज्नेले निदाउनु दिनुपर्छ, खाजा भोक लागेकोले खाजा खानु गर्नुपर्छ।
एकदमै।
तर त्यहाँ यात्रा गर्दाखेरि पनि मान्छेमा कर्णप्रिय किसिमले त्यो सुन्नु परोस् यात्रुहरूलाई भनेर, र त्यसमा चाहिँ चालकको पनि मनोबल बढाउने किसिमका शब्द राखेको छु मैले त्यहाँ।
भनेपछि रमाइलो लिएर होइन, एकदमै सकारात्मक यात्रा गर्नुपर्छ। हजुर हजुर
चालक, सहचालक उनीहरूले पनि त्यो गीत सुन्दाखेरि बजाउँदाखेरि त्यहाँ नियममा विधिमा रहन सकौँ भन्ने किसिमको उनीहरूको भावमा बसोस् भन्ने किसिमले त्यो शब्द मैले त्यसमा संयोजन गरेको छु।
हजुर, गर्नुभएको छ। अनि यो ट्राफिक कार्यालयले पनि यहाँको गीतलाई चाहिँ कस्तो किसिमले हेर्नु भएको छ?
होइन, ट्राफिक कार्यालय बग्गीखाना त त्यहाँको त ध्यान आकर्षण भइसकेको छ।
हजुर
दुःखको कुरो के छ भनेदेखि म पोहोर साल यो गीत लेखेर बग्गीखानामा जाँदाखेरि बजेट छैन भन्ने पाएपछि म चाहिँ गृह मन्त्रालय गएर त्यहाँको सचिवको तोक लागेपछि सम्बन्धित महाशाखामा गएपछि सम्बन्धित महाशाखाका प्रमुखले भन्नुभयो कि यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, यो चाहिँ यातायात व्यवस्था विभागमा जानुहोस्, बरु त्यहाँ केही पऱ्यो भनेदेखि हामी सहयोग गरौँला, त्यहाँबाट गर्नुपर्ने काम हो, यो धेरै राम्रो काम हो भनेपछि म गएँ विभागमा।
हजुर।
विभागमा गएपछि त्यहाँका डाइरेक्टरले भन्नुभयो कि ओहो अति नै राम्रो गीत छ, यो त गीत त एकदम रेकर्डै गर्न लायकको छ, बजाउनै लायकको छ भन्नुभयो। त्यसपछि डिजी महानिर्देशकले तोक लगाइदिएपछि सम्बन्धित शाखामा गयो त्यो गीत। एक वर्ष, करिब एक वर्ष अगाडिको कुरो हो यो। त्यहाँ गएपछि सम्बन्धित शाखामा गयो, सम्बन्धित शाखाका अधिकृतले पनि लयबद्ध लय हालेर मेरो त्यो पङ्क्ति पङ्क्ति भनिदिएपछि मलाई पनि आनन्द लाग्यो।
हजुर हजुर।
ल यो चाहिँ ल अब पछि सम्पर्क गर्दै गर्नुहोस् भनेपछि म त्यो गीत त्यहाँ छोडेर हिँडेँ। एक हप्तापछि फोन गरेँ, एक हप्तापछि फोन गर्दाखेरि अगाडि बढेको छैन, यसको लागि बजेट बनाउनु, बजेट छुट्याउनु पर्छ, योजना बनाउनु पर्छ भनेपछि अनि फेरि मैले एक हप्तापछि अथवा 15 दिनपछि मैले फोन गर्दाखेरि के कहाँ कहाँ पुग्यो यो गीत रेकर्डिङको प्रक्रिया भन्दाखेरि अब बढेको छैन भन्ने कुरो आयो। अनि त्यसपछि फेरि गएँ महानिर्देशकज्यूलाई भेट्दाखेरि अलिकति केही तिता कुरा गर्नु उहाँले, तिता कुरा यहाँ उल्लेख गरेँ, तिता कुरा उल्लेख गरेँ, म निराश भएर फर्किएँ।
ए हजुर
फर्किएँ पछि त अब जेनजी विद्रोह सुरु भयो।
हजुर।
जेनजी विद्रोह सुरु भएपछि काठमाडौँ सिंहदरबार भनौँ प्रशासनिक केन्द्र नेपालको, त्यहाँका सम्पूर्ण निकायहरू ध्वस्त हुने क्रममा, खरानी हुने क्रममा यातायात व्यवस्था विभाग पनि खरानी बन्यो र साथसाथै मेरो त्यो गीत पनि टेबलको घर्रामा रहेको त्यो मेरो गीतको तीन पृष्ठको कागज पनि खरानी नै बन्यो।
ओहो।
यो विषयमा पछि गीत रेकर्डिङ, अहिले गीत रेकर्डिङ भइसकेपछि समाचारहरू आइरहेका छन् र म धेरै खुसी छु।
हजुर।
यो चाहिँ यो गीत आयो र यातायात व्यवस्था विभागले नै सोल्टी होटेलबाट रिलिज गरिदिएपछि, सार्वजनिक गरिदिएपछि म झन् त्यहाँ खुसी भएँ। त्यहाँ रिलिज गर्ने क्रममा मैले एक पैसा चाहिँ खर्च गर्नु परेन।
मतलब अब रेकर्डको प्रोसेसमा चाहिँ त्यो त्यत्तिकै स्थगन भयो होइन, तर पनि अब पछिल्लो समय यहाँ आफैले सबै रेकर्डको काम चाहिँ गर्नुभयो, तर रिलिज गर्ने काम चाहिँ फेरि यातायात विभागले चाहिँ गर्नुभयो है, व्यवस्था विभागले। तर अब अलिकति अलिकति दुःखद, अब अलिकति सुखदको संयोगमा यहाँ आइपुग्नुभयो। यसरी मैले सोधेँ, जस्तो अब यहाँको गीत पनि हामी बजाउनेछौँ बिचमा होइन।
गाडी चढ्ने समयको ख्याल गर्नुहोस्, गाडी छुटे चालकलाई कल गर्नुहोस्।
लाली गुराँस फुले झैँ वन वनमा, ए है वन वनमा, शुभ यात्रा कल्पिनुहोस् मन मनमा, हो शुभ यात्रा कल्पिनुहोस् मन मनमा। शुभकामना हजुर शुभकामना, सबको यात्रा सफल रहोस् शुभकामना।
अवैध सामान हामीले बोक्दैनौँ, अनावश्यक कुरानी घोक्दैनौँ, विपद परे नाति बस्नुहोस्, झोला थैला मजाले खोस्नुहोस्।
खेती गरिरहेका छौँ होइन, यो गीत सङ्गीतबाट चाहिँ कस्तो प्रभाव पर्दो रहेछ, आफूले भन्न खोजेको कुरा कतिको छिटो पुग्दो रहेछ?
यस्तो छ, गीतहरू विभिन्न किसिमका श्रोताहरू हुन्छन् समाजमा। कोही चाहिँ उत्ताउला खालका गीत मन पराउने पनि हुन्छन्, कोहीले चाहिँ कर्णप्रिय मन पराउने, कोहीले सेन्टिमेन्टल, कोहीले चाहिँ लोकलयका दुःखको कुरा के छ भने अहिले पछिल्लो समयमा लोकलय झ्याउरे छन्दका कुरा उसमा चाहिँ त्यसमा तपाईँले अगाडि बढाइराख्नु त्यो धेरै खुसीको कुरा हो। त्यसमा हामी पनि साथ दिन्छौँ, केही छैन। त्यही हो, दर्शकहरूले अब थरीथरीका दर्शकहरूले थरीथरी किसिमका गर्छन्, तर यो मेरो गीत चाहिँ विशेष गरी
अब ट्राफिकहरूले होइन, जस्तो अब सवारी साधनहरू सञ्चालन गर्ने सञ्चालक लगायत अब यात्रा गर्ने यात्रुसहित भनेपछि त यसका लक्षित वर्ग त झन् बढी नै हुने भयो नि।
सिलसिलामा
जस्तो मानौँ न, तपाईँको गीत गुनगुनाइरहँदा त्यहाँ चाहिँ यात्रा गर्ने यात्रीले पनि सचेत हुने कुरा भयो होइन, गाडी चलाइरहने चालक र सहचालकलाई पनि ध्यान आकर्षण गर्ने कुरा भयो। भनेपछि त पब्लिकसँग ठ्याक्कै छिटै झन् छिटोभन्दा छिटो छोइएको जस्तो होइन र?
किन यो झ्यालबाट थुक्ने, सुर्ती खाएर थुक्ने, असभ्यता प्रदर्शन गर्ने धेरै देखिन्छ।
हजुर,
कि धेरै किसिमका गन्जागोल, भद्रगोल यातायातका व्यवस्था उसमा चाहिँ धेरै भद्रगोल गन्जागोल देखेपछि मेरो बानी के छ भनेदेखि विकृति विसङ्गति देख्दा बित्तिकै टिपोट गरिहाल्ने, सुधारका कुराहरू लेखिहाल्ने, प्रकाशन गर्न पठाइहाल्ने, प्रकाशन भइहाल्ने हो। त्यो पनि भएकै छ। यो गीत मार्फत पनि मान्छेमा सचेतना, अलि सभ्यता विकास छिटो होस्।
छिटो छिटो सचेतना चाहिँ आउँछ भन्ने नै यहाँको विश्वास हो। र हुन पनि अब नेपालमा सबैभन्दा बढी प्रभाव केले पारेको छ भने गीत सङ्गीतले नै प्रभाव पारेको छ र त्यसको प्रभावले नै परिवर्तन पनि आएको छ।
प्रभाव पारेको छ, परिवर्तन।
हामी यसमा एकदमै साक्षात अनुभूति नै गरिरहेको प्रसङ्ग हो। अब हामी गीतको प्रसङ्ग फेरि पनि जोड्नेछौँ। अलिकति लेखन साहित्यको होइन क्षेत्रमा पनि यहाँसँग कुरा त हामीले जोड्नै पर्छ। पछिल्लो समय अब यहाँका धेरै कृतिहरू प्रकाशन गरिसक्नुभयो। अब यहाँ बारेमै कृति लेखिसकेको अवस्थामा चाहिँ अहिले नयाँ कृतिको रूपमा चाहिँ के के तयारी गर्नुभएको छ, नयाँ कृति के के आए? हामी त अलि लामो समय नै भयो नि।
हो, मेरो योजना थियो कि पुस माघदेखि चैत वैशाखसम्म दुई तिनवटा आफ्ना किताब प्रकाशन गराउँछु भन्ने मेरो योजना थियो।
हजुर,
यसै बिचमा पुसको 16 गते मेरो बुवा बित्नु भएपछि अलिकति पछाडि धकेलियो। अनि त्यसपछि फेरि विशेष कामहरू बिचमा आएपछि ती मेरा कृतिहरू प्रकाशन गर्ने अझै पछाडि धकेलियो। धकेलिएपछि अब तयारी चाहिँ हुँदैछ। तिनवटा पुस्तकहरू चाहिँ
जस्तो विधागत रूपमा के के हुन्?
एकजना सफल व्यवसायीको बायोग्राफी, उहाँको जीवनी पुस्तक म आफैले तयार गर्दैछु। त्यो सकिन लागिसकेको छ। उहाँ सफल व्यवसायी कसरी हुनुभयो, उहाँले कति सङ्घर्ष गर्नुभयो, 4 दिनसम्म भोकै बसेका, त्यसपछि थोत्रा थाल थोत्रा लिएर घरबाट चाहिँ निस्किनु परेका, त्यस्ता यस्ता उहरू छन्। उहाँको नाम चाहिँ अहिले किन भन्नु, पछि पुस्तक गरेपछि भन्नुला।
हजुर
त्यस्ता कुराहरू एकदम प्रेरणादायी कुरा समेटेका छन् त्यो किताबमा। त्यो निस्किएपछि धेरैले चाहिँ त्यसको चाहिँ उ गर्छन्, सकारात्मक रूपमा चाहिँ लिन्छन् टिप्पणीहरू। त्यसपछि मेरो आफ्नै मुक्तक सङ्ग्रह पनि आउँदैछ साथसाथै।
हजुर
म मुक्तकमा धेरै कलम चलाउँछु, वाचन पनि गर्छु र सन्तोषजनक मैले प्रतिक्रिया पाइराखेको हुन्छु।
हजुर हजुर
किनभने विकृति विसङ्गतिमा हान्ने, झटारो हान्ने माध्यम नै मुक्तक हो अहिले चाहिँ।
हजुर
त्यही भएर मुक्तक सङ्ग्रह एउटा निकाल्दैछु र हाम्रो राप्ती भेगको शब्द 800 शब्दको त पहिले निकालिसकेका छु, अहिले 2400 शब्द त्यसमा समावेश गराएर निकाल्दैछु। त्यसको लागि चाहिँ त्यसमध्ये केही छानेर यो बृहत नेपाली बृहत शब्दकोशमा समावेश गर्ने कुरो चाहिँ त्यो पनि भइराखेको छ।
हजुर। राप्ती भेगका शब्दहरू, भाषा शब्दको कुरा, रैथाने शब्दहरूको चाहिँ।
राप्ती भेगका त्यहाँका रैथाने शब्दहरू जुन यहाँ काठमाडौँमा बोलिँदैन त्यस्ता शब्दहरू
हजुर हजुर। यहाँ हामीले यति धेरै कुरा गरिरहँदा यहाँका सिर्जना पनि दर्शकहरूले सुन्ने होइन इच्छा पक्कै पनि छ, हामीलाई पनि छ। यहाँको सिर्जना चाहिँ अब जस्तो मुक्तकबाटै म सुरुवात गरौँ। यहाँको सिर्जना केही सुनाउनु होला, त्यसपछि हामी सन्दर्भलाई अगाडि बढाउनेछौँ।
मुक्तक सुनाउँछु है त। मुक्तक पनि खोज्न बित्तिकै कहाँ भेटिन्छ र।
म दुईटा मुक्तक वाचन गर्छु।
हजुर।
भन्छन् कोही नियम कानुन मिच्न पाउनुपर्छ अनि बलवानले कमजोरलाई थिच्न पाउनुपर्छ।
ओहो,
भन्छन् कोही नियम कानुन मिच्न पाउनुपर्छ अनि बलवानले कमजोरलाई थिच्न पाउनुपर्छ। त्यस्ताको उद्देश्य र सोचाइ अनुसार जसरी पनि, त्यस्ताको उद्देश्य र सोचाइ अनुसार जसरी पनि लुटेर कुटेर हडपेर खाना घिच्न पाउनुपर्छ, लुटेर कुटेर हडपेर खाना घिच्न पाउनुपर्छ। यो के हो भने खराब मान्छेहरूले खानु भनेको घिच्नु भन्दा नै ठिक हुन्छ। सज्जन राम्रा इमान्दार मान्छेले खानु, भोजन गर्नु, ग्रहण गर्नु भन्न खोजेको यो चाहिँ। एउटा प्रेमिल मुक्तक छ। सुरुमा माया लाउन सोर्स फोर्स पनि चल्यो, शुद्ध प्रेमका लागि विविध कोर्स पनि चल्यो। सुरुमा माया लाउन सोर्स फोर्स पनि चल्यो, शुद्ध प्रेमका लागि विविध कोर्स पनि चल्यो। वर्षौँसम्म प्रगाढ हाम्रो वैवाहिक सम्बन्धमा भने, वर्षौँसम्म प्रगाढ हाम्रो वैवाहिक सम्बन्धमा भने आज किन किन एक्कासी डिभोर्स पनि चल्यो, आज किन किन एक्कासी डिभोर्स पनि चल्यो।
अहिले यो समय सापेक्ष होइन, समाजमा चाहिँ यो खालको डिभोर्स भन्ने शब्दहरू होइन, अब यो यिनीहरूले चाहिँ समाज र घर बिगार्दैछ। अलिकति केही विमति हुनासाथै डिभोर्समा जाने, सम्बन्ध विच्छेद हुने होइन। अब जस्तो हिजोको समयमा चाहिँ आमाहरूको समय, अब हाम्रै समय पनि हामीले धेरै सहेर होइन, एउटा अब जीवन भनेको चाहिँ वैवाहिक जीवन भनेको चाहिँ एउटा सम्झौताको जीवन हो होइन, सन्तुलनमा राख्ने भन्ने थियो।
सम्झौता सन्तुलनमा लाने, झिनामा झिना विवाद त भइहाल्छन्।
तर अब अहिले चाहिँ त्यो सन्तुलनमा राख्ने, समझदारीमा आउने अथवा सहने भन्ने शब्दहरू चाहिँ त्यो शब्दकोशबाटै हटे जस्तो गरी अब सम्बन्ध विच्छेदको होइन कुराहरूले चाहिँ समाज अर्कै मोडतिर गइरहेको कुरा यहाँले सङ्केत गर्ने गर्नुभयो।
अनि के छन्?
जस्तो यहाँ हामी अर्को सन्दर्भमा पनि जोडौँ, यहाँ राष्ट्र सेवकको रूपमा पनि आफूलाई एकदमै लामो समय आफ्नो उर्वर जीवन नै राष्ट्र सेवामा यहाँले समर्पित गर्नुभयो र अहिले चाहिँ अब त्यहाँबाट निवृत्त हुनुभएको अवस्था छ। त्यो बारेमा चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, यहाँले कुन कुन होइन कुन अवस्थाबाट राष्ट्र सेवामा यहाँ प्रवेश गर्नुभयो, कति समय काम गर्नुभयो, त्यसपछि अब निवृत्त हुनुभयो, के छ त्यो बारेमा?
म 2040 सालमा काठमाडौँमा उच्च शिक्षा अध्ययनको सिलसिलामा यहाँ प्रवेश गरेँ।
हजुर।
त्यति बेला 3 दिन लगाएर आउनु परेको थियो काठमाडौँ आउँदा। 2 दिन हिँडेर कालाकाटे कपिलवस्तुको क्षेत्रसम्म चाहिँ हिँडेर आउनु परेको थियो। त्यसपछि बुटवलबाट बल्ल सिधा काठमाडौँ आइयो। कानुन पढ्ने हिसाबले आइए पनि म चाहिँ भदौ 5 40 साल भदौ 5 गते नै त्यो म्याद सिद्धिसकेको हुनाले म प्राइभेट क्याम्पसमा कमर्स जोइन गरेर कमर्स पढ्दा पढ्दै म संस्थान सेवामा जागिर सुरु गरेँ।
हजुर।
जुन दिन कलेजमा पहिलो क्लास लिएँ त्यही दिनै म अफिसमा हाजिर हुने भएँ। यो संयोगको कुरो हो।
यो संयोग एकै दिन भयो।
यो पढाइ र जागिर एकै दिन भयो मेरो चाहिँ।
हजुर।
बिहान पढाइ, दिउँसो अफिस। त्यसपछि म 16 वर्ष संस्थान सेवामा बिताएँ। संस्थान सेवा बिताउने बेलामा हाम्रो म कार्य संस्थान करिब धराशायी भएर तलब खुवाउन नसक्ने अवस्था थियो। औद्योगिक संस्थान हो त्यो चाहिँ। राजनीतिक चरम हस्तक्षेप भयो, ती मैले मेरा लेखहरूमा राखिराखेका हुन्छु। सरकारी संस्थानहरू कसरी डुब्दै गयो भन्ने कुरा मलाई धेरै कुरा थाहा छ मैले चाहिँ। अनि म संस्थान सेवा 56 सालमा छोडेर यता निजामती सेवामा प्रवेश गरेँ। निजामती सेवामा प्रवेश गर्दा लोकसेवा पास गर्नु पऱ्यो। त्यहाँ चिनी कारखाना, वीरगञ्ज चिनी कारखाना संस्थान हुनाले नेपाल सरकारको पूर्ण स्वामित्व भएको। त्यहाँ हुँदाहुँदै, त्यहाँ अप्ठ्यारो हुँदाहुँदै म लोकसेवा गरेपछि फ्याट्ट नाम निस्क्यो। म चाहिँ निजामती सेवामा प्रवेश गरेर रसुवाको धुन्चे मेरो पहिलो नियुक्ति त्यहाँ भयो। त्यसपछि त्यो अफिस नुवाकोटको डिभिजन कार्यालयमा गाभिएपछि म यहाँ सिंहदरबार आएँ। अनि जागिर खाने क्रममा विभिन्न किसिमका उतार चढाव, अवरोह आवरोहहरू मैले चाहिँ बेहोर्नु पर्यो। मेरो जतिको कसैले बेहोरेको छैनन् सायद।
हजुर।
एकजनाले मलाई भन्नुभयो कि जागिर खाने छिमेकी एकजना जिल्लाका एकजना साथी, ओहो रोल्पाका मान्छेले सरकारी जागिर खान्छन् र भनेर प्रश्न सोधेपछि मेरो मनमा चसक्क, मन चसक्क भयो मेरो।
ओहो, रोल्पाका मान्छेहरूले सरकारी जागिर खान्छन् र है, कस्तो प्रश्न।
अनि त्यसपछि भनिदिएँ, त्यही किसिमको जवाफ दिएँ मैले पनि। त्यसपछि अर्को एकजना उपस्थितले भन्नुभयो रोल्पाका मान्छेले चामलको गेडा देखेका हुँदैनन् भन्नुभयो।
ओहो।
अनि मैले टक्सार, आर्थिक टक्सार म्यागजिनमा रोल्पाका धानका यो यो जात यस्ता यस्ता सुगन्धित मिठा मिठा खालका मैले एउटा चाहिँ लेखेँ। त्यो लेख अहिले चाहिँ धेरै प्रसिद्धि पाएको छ त्यो लेखले।
हजुर हजुर।
त्यति रोल्पाका मान्छे र डोल्पाका मान्छेसँग दाँच्ने, डोल्पाका मान्छे नराम्रो भन्न खोजेको होइन कि जति दुर्गम डोल्पा हो त्यति रोल्पा दुर्गम छैन।
होइन, यस्तो मैले थोरै काटिहालेँ। मान्छेको मानसिकता चाहिँ जति नै पढे पनि त्यो मानसिकता त उठेको रहन्छ नि त।
मान्छे
किनभने तपाईँ उहाँदेखिबाट सङ्घर्ष गरेर तपाईँ यहाँसँगै आइपुग्दाखेरि त उहाँहरूले त यहाँलाई त हौसला, प्रेरणा, सम्मान होइन बधाई दिनुपर्ने ठाउँमा चाहिँ अब कहाँ त्यहाँको मान्छेले पनि यसो गर्न जानेको छ, जागिर खान सक्छ भनेपछि त्यो खालको सङ्कीर्णताबाट कति ग्रसित रहेछ
होच्याउने किसिमको कुरा ग्रसित मान्छे ग्रसित छन् भन्ने कुरा त्यो एउटा उदाहरण भयो।
हजुर हजुर।
त्यसपछि म एउटा अफिसै नभएको ठाउँमा मैले सरुवा गरिदिएँ।
अफिसै नभएको,
अफिसै नभएको जुन मैले 75 सालमा त्यो ठाउँमा सरुवा गरिदिएँ, त्यो अफिस खडा भयो म रिटायर भएपछि, अर्थात् 4 वर्षपछि मात्रै त्यो अफिस खडा भयो। अफिस खडा हुनुभन्दा 4 वर्ष अगाडि मैले त्यो ठाउँमा सरुवा गरेर मैले 1 वर्षसम्म तनाव भयो। मैले चाहिँ यहीँ अब म बिरामी अवस्था पनि थिएँ त्यति बेला, मेडिकल बोर्डको सर्टिफिकेट पनि बोकिराखेको छु, यहाँ थेरापी गर्नुपर्ने कि अब फलो गर्नुमा जानुपर्ने डक्टरहरू, त्यो अवस्थामा गुज्रिराखेको मान्छेलाई त्यस्तो ठाउँमा मैले पठाएपछि अनि त्यस यताउति गरेर म काजमा बसेँ। अनि त्यसपछि रोल्पा मालपोतमा खाली पदमा मलाई चाहिँ विभागले पठायो, भूमि व्यवस्थापन विभागले पठाएपछि रोल्पा मालपोतमा गएँ। मालपोत चाहिँ मेरो रुचिको निकाय होइन, म चाहिँ सचेत गराउने, विकृति विसङ्गति भ्रष्टाचारका विरुद्धमा लेख्ने, कलम चलाउने मान्छे। मालपोतमा पठाएपछि अनि मलाई के हुन्छ
अब त्यो त पुरै भ्रष्टाचारको अखाडामा पठाइदिएपछि त ओहो
पठाएपछि अनि त के होला कसो होला कसो होला भन्छ। उहाँले फोन पनि आयो, प्रलोभनका फोन पनि आयो।
ओहो।
ल हामीले चाहिँ यो कोरोनाको बेलामा अफिस बन्द गर्नुपर्ने अवस्था आयो।
हजुर,
अनि एकजनाले फोन गर्नुभयो, म सिडिओ साहबले भन्छु त्यहाँ खोलेर तपाईँको टिमलाई म हेरौँला, हेरौँला भन्नुको मतलब मैले भन्नै पर्दैन नि, हेरौँला भन्नुभयो।
त्यही त।
मैले चाहिँ हुँदैन, यो मिल्दैन, यो प्रक्रिया पुगेर आउनुपर्छ, पछि खुलेपछि आउनुहोस् भन्ने जवाब पनि दिएँ। एकजनाले चाहिँ या त्यस्तै किसिमका कोहीले चाहिँ कोर्टको भित्री खल्तीबाट हजारका नोट पनि दिन खोज्नुभयो मलाई।
ओहो।
मैले उहाँले सम्झाएँ, यस्तो काम नगर्नुहोस्, प्रक्रिया पुगेपछि काम हुन्छ, यस्तो काम मलाई मन पर्दैन, मैले उहाँलाई फर्काइदिएँ। पछि उहाँ बित्नुभयो, पछि दुःख लाग्यो मलाई, उहाँ बित्नुभयो।
भनेपछि त यहाँको भनाइअनुसार त सबभन्दा बढी व्यथिति, विकृति र भ्रष्टाचारको जालो त निजामती कर्मचारीभित्र अझ होइन, अब मालपोतमा त सबैलाई नै थाहा छ भने निजामती कर्मचारी त्यो उसभित्र पनि धेरै नै खालको एउटा हुन त
त्यो छन् संस्थानहरू पनि छन्, तर निजामती के सीमित निकाय छन्।
छन् संस्थानहरू, निजामतीमा व्यापक छ,
निजामतीतर्फ सबै निकायमा सबै कर्मचारीहरू भ्रष्टाचारी हुन्छन् भन्नु गलत हो। म एकजनासँग डिस्कसन गरेँ, एकजना कुनै पार्टीका केन्द्रीय सदस्य, एउटा चाहिँ भारतीय सङ्घको केन्द्रीय सदस्य हुनुहुँदो रहेछ। उहाँले चाहिँ सबै कर्मचारी भ्रष्टाचारी भन्नु, मैले भने कि राजनीतिज्ञहरूले नै भ्रष्टाचार गर्न सिकाउँछन् कर्मचारीहरूलाई, तपाईँको बाध्य बनाउँछन्।
बाध्य बनाउँछन्, बाध्य बनाउँछन्।
नेताहरूले नै कर्मचारीहरू भ्रष्ट, पहिला पञ्चायतकालमा कर्मचारीहरू भ्रष्टाचारी बढी थिए, अहिले आएर नेताहरू बढी भ्रष्टाचारी भएको छन्। मैले भने उहाँले सिधै भनिदिएँ।
एउटा कुरा नि मैले नबुझेको कुरा है, यो दर्शकले पनि सोध्ने प्रश्नभित्रै पर्ला। यो नेपालमा भ्रष्टाचार मौलाउनुको एउटा कारण चाहिँ तपाईँलाई पर्याप्त तपाईँको घर खर्च चल्ने, तपाईँलाई आवश्यक पर्ने जुन खालको अब देशको लागि एउटा सेवा गरे हो नि त, जीवनको सम्पूर्ण समय त्यहाँ समर्पण गरिसकेपछि चाहिँ त्यो बापत चाहिँ तलबहरूको व्यवस्थापन राज्य स्तरबाट पूर्ण नपाएकै कारण भ्रष्टाचार मौलाएको हो भन्ने मलाई लाग्छ।
बापत तलब भत्ता
तपाईँ के ठान्नुहुन्छ?
अब त्यो पनि हो, तलब त पुरा हुने किसिमको तलब भत्ता छैन नेपालमा, छैन छैन।
किनभने आवश्यकता पुरा नभएपछि त छैन, नभएपछि के हुन्छ, जरुरत पुरा गर्नलाई त हरेक किसिमको अवस्था, अब अरू विकल्प छैन, खोज्नु पर्यो।
नभएपछि अब विकल्प खोज्नु पर्यो। कमाउ अड्डा कहाँ घुस खान पाइन्छ, कहाँ चाहिँ भ्रष्टाचार गर्न पाइन्छ, त्यहाँ चाहिँ ताकेर जाने छट्टु चलाक धूर्त कर्मचारीहरू त्यस्ता यस्ता निकायमा जान्छन्, घुमिफिरी कमाउ अड्डामा घुमिरहन्छन् तिनीहरू।
मतलब त्यो अर्थ त के स्पष्ट हुन्छ भने एउटा कर्मचारीलाई उसको जीवन सहजै रूपमा चल्न सक्ने चाहिँ तलब व्यवस्थापन राज्यले गर्न नसकेर नै भ्रष्टाचार जन्मेको हो।
त्यो पनि हो, तर पुग्ने दिए पनि भ्रष्टाचार गर्न पल्केकाहरू भ्रष्टाचार गर्न छोड्दैनन् तिनीहरू।
पल्क्यो होइन होइन, पल्किनुभन्दा अगाडिको मैले निर्माण केले चाहिँ निर्माण गर्यो त?
सरकारले पूर्ण रूपमा पुग्ने किसिमको आधारभूत आवश्यकता पुरा हुने किसिमको तलब भत्ता दियो भनेदेखि भ्रष्टाचार कम हुन्छ, कम हुन्छ, जमिन भ्रष्टाचार हुन सक्दैन।
हो, त्यहाँबाट जन्मिने नै थिएन। जन्मिनुको मेन कारण चाहिँ त्यही नै हो।
हजुर,
पछि त्यो व्यापक हुनु, अब विस्तार हुनु, त्यो त भयो नि, जन्मेपछि त अब बढ्ने भइहाल्यो, व्यापक हुने भइहाल्यो, स्वाभाविकै भयो।
अनि म जागिर खाने मालपोतको कुरा गरेँ।
ठिक।
मालपोत अनि त्यसपछि म त्यहाँ बस्न मन लागेन, त्यहाँको माहौल, त्यहाँको वातावरण बुझ्दाखेरि म त्यहाँ मालपोत अफिसमा बस्न नचाहेपछि सबभन्दा कमजोर मन्त्रालय, सबभन्दा कम भ्रष्टाचार हुने अथवा भ्रष्टाचारै नहुने मन्त्रालय भनेको खेलकुद मन्त्रालय हो।
ए,
भ्रष्टाचार भए पनि अब परिषदमा होला, तर मन्त्रालयमा हुँदैन, धेरै कमजोर मन्त्रालय।
परिषदमा त राख्दैन।
म त्यो मन्त्रालय रोजेर सबभन्दा कमजोर मन्त्रालयमा आएँ। त्यहाँ आएपछि म बिरामी अवस्थामा पनि थिएँ, म त्यस्तै औषधि पनि खाइराखेको थिएँ। अनि त्यसपछि मैले मन्त्रीको निजी सचिवालयमा खटाइदिएँ, प्रशासनले खटाइदियो। अनि मलाई ठुलो वज्रपात परे जस्तो भयो, किनभने त्यो मन्त्रीको सचिवालय भनेको त्यहाँ शुद्ध, त्यहाँ एकदमै शुद्ध राम्रो गतिलो काम गर्ने त्यो सचिवालय होइन भन्ने मलाई लागिसकेको, तर मलाई पठाइदिएँ। त्यहाँ पठाएपछि त्यहाँका निजी सचिव भए, स्वकीय सचिव भए, दुनियाँदारीको तिनीहरूको क्रियाकलाप हेर्दा मलाई घिन लाग्यो। त्यसपछि मलाई चाहिँ 2 महिना बिदा लिएर बसेँ। त्यहाँको स्वकीय सचिवले मेरो कुर्सी टेबल हडपे, मेरो कार्यकक्ष कब्जा गरे। अनि म 2 महिना बिदा लिएर बसेर अनि त्यसपछि आएर ट्याक्कै म अवकाश लिएर अहिले आनन्द, ठुलो मुक्ति, जागिरे झन्झटबाट मैले ठुलो मुक्ति पाएर म 50% बढी निदाएँ होला त्यो रातमा।
यसको तात्पर्य त यस्तो रहेछ कि जीवनभरिको एउटा सङ्घर्ष, कमाई होइन, निजामती कर्मचारीमा चाहिँ जागिर खान्छु, मेरो जीवनलाई चाहिँ समुन्नत बनाउँछु, म आदर्श राष्ट्रसेवक बन्छु भन्ने आधारहरू त
यो सिद्धान्त अगाडिको कुरा हुन्छ, त्यो लोकसेवा जाँच दिनुभन्दा अगाडिका कुरा हुन्थे।
त्यो भित्र पसिसकेपछि त्यो खालको
यस्तो पसेपछि त्यहाँ पसेपछि मान्छे चाहिँ जन्जिरभित्र परिन्छ।
जन्जिरभित्रै परियो भनेपछि
त्यहाँ इमान्दार कर्मचारी पनि त्यहाँ धमिलो पानी देखिन्छ बाहिरबाट। इमान्दार कर्मचारी पनि एउटा कुहिएको आलुले सबै बोराभरि आलु कुह्याउँछ।
सबै आलु बोराको आलु।
मेरो एउटा आर्टिकल पनि छ, त्यो शीर्षक नै छ।
भनेपछि त यहाँको आजको यो कुराले त निजामती कर्मचारीमा जानको लागि लोकसेवा चाहिँ अभ्यास गरिरहेका अब अहिलेको पछिल्लो पिँढीहरूको लागि त यो त उदाहरण एउटा प्रेरणा भन्दा पनि त्यहाँभित्र त यस्तो छ है, यो पराकाष्ठ छ, त्यहाँ गइसकेपछि तिमीहरू आफू कसरी फाइट गर्न सक्छौ,
सामना
सामना गर अथवा त्यहाँ किन जान्छौ भन्ने खालको कुरा पो देखायो नि त।
एकदम एकदम।
अब यसलाई के गर्न सकिन्छ?
र शपथ लोकसेवा पास गरेपछि नियुक्ति लिनु अगाडि शपथ लिनुपर्ने हुन्छ, वफादार भएर काम गर्नेछु, कसैको दबाबमा काम गर्ने त्यो। तर त्यो शपथ भनेको कतिपय कर्मचारीको लागि शपथमा मात्र सीमित हुन्छ, ठ्याक्कै उल्टो गर्छन्, कागजमा सीमित
कागजमा मात्रै सीमित भयो। भनेपछि हाम्रो देश बिग्रिनुको पहिलो जड चाहिँ त्यहीँबाट सुरुवात भएछ होइन।
त्यस्तै गर्छन्। हजुर,
भनेपछि अब देशमा जुन खालको अहिले सरकार बनेको छ, भ्रष्टाचारलाई अब चाहिँ होइन न्यूनीकरण गर्ने अथवा उन्मूलन गर्ने भन्ने एउटा आयाममा यो सरकार अगाडि बढिरहँदा तपाईँ अब आफै पनि राम्रो आफै भुक्तभोगी एउटा निजामती कर्मचारी भएको हिसाबले चाहिँ राज्यलाई के भन्नुहुन्छ कि त्यो सुधार्नलाई, भ्रष्टाचार मुक्त देश बनाउनलाई चाहिँ अब राज्य स्तरबाट चाहिँ के गर्नु जरुरी छ त तपाईँको त्यहाँभित्र?
न्यूनीकरण गर्ने एकदम व्यापक परिवर्तन नै गर्नुपर्छ। मेरो एउटा आर्टिकल आएको छ कि अख्तियारका कर्मचारी नै मालदार अड्डा खोज्दै हिँड्छन् भनेर मेरो आर्टिकलै आएको छ। म नामै दिन सक्छु।
होइन, ठिक छ, यहाँको आर्टिकल आयो, सुन्नु न, तपाईँको यहाँको आर्टिकल आयो, मैले सोधिरहेको छु। अहिले हामीले प्रत्यक्ष यो कार्यक्रमलाई हेरिरहँदा होइन, खास चाहिँ ठ्याक्कै भनौँ न के हामी सुधार कुरा त आयो, ठिक छ, यहाँका आइरहेका छन्, तर खास ठ्याक्कै अहिले तपाईँको सरकारलाई तपाईँका शब्दले भन्दाखेरि ओहो अमर कीर्तिमानी सरले चाहिँ, अमर अधिकारी सरले चाहिँ यस्तो आर्टिकल लेख्ने मान्छे, उहाँले भनेको कुरा चाहिँ ठ्याक्कै जेन्युन रहेछ है भनेर ट्याक्कै पुग्ने कुरा चाहिँ तपाईँले भन्नुपर्दा के चाहिँ सुधार गर्ने त, के गर्ने त्यहाँभित्र अहिलेको सरकारले?
अनि सुधारको कुरा पनि बताउँछु म। अहिलेको सरकार आउँदा बित्तिकै प्रशासकीय सुधारका 100 बुँदा भन्ने आयो। त 100 बुँदा मैले यसो सर हेर्छु, 70% कुराहरू मेरो आर्टिकलबाट, मेरा आर्टिकललाई सन्दर्भ सामग्री बनाएको हो कि जस्तो लागेको थियो मलाई। जुन चाहिँ 100 बुँदे प्रशासनिक सुधारको कुरा त्यो सबै लागू गरेर कार्यान्वयन गर्न सकियो भनेदेखि भ्रष्टाचार निश्चय पनि कम हुन्छ।
जस्तो एक दुई कुरा ठ्याक्कै भन्नुपर्दा चाहिँ के गर्नुपर्छ तपाईँले भन्नुपर्दा?
सुधार गर्नुपर्दा त त्यही कडा कारवाही गर्ने, कसरी अब 500 खाओस् कि 5 रुपियाँ खाओस् कि 5 लाख खाओस् कि जति खायो भने त्यसले चाहिँ अन the spot कडा कारवाही गऱ्यो भनेदेखि अर्को कर्मचारी त्यस्तो नचाहिने काम गर्न अगाडि सर्न सक्दैन। त्यही भएर कारवाही चाहिँ कडा गर्नुपर्छ भ्रष्टाचार गर्ने उहरूलाई, घुस खानेहरूलाई, नचाहिने काम गर्ने, कमिसन खानेहरूलाई। त्यही भएर सुधार चाहिँ कारवाही नै हो पहिलो कुरा त, कारवाही हो र
भनेपछि जरैदेखि धेरै कुराहरूको सन्तुलन मिलाउनुपर्छ। अलिकति हामी अलिकति बाहिर पनि पुग्यौँ जस्तो लाग्यो सन्दर्भभन्दा अलिकति थोरै।
के निश्चय निश्चय।
यति बेला यहाँको सिर्जना सुन्ने बेला भएको छ। नेपाली प्रतिनिधि झ्याउरे कवितामा समावेश भएको यहाँको सिर्जना वाचन गरिदिनुहोस्।
मेरै सिर्जना।
हजुर।
वन र पात गर्दा गर्दै बिति गयो जुनी, साथ रहने कसैलाई नै पाइन मैले गुनी। सुकी गयो सारा ज्यान भत्क्यो अनि चर्क्यो, बिहान थियो रुगाखोकी साँझ ज्वरो फर्क्यो। पानी लिन पँधेरामा टाढा जानुपर्ने, तर पनि बेला आएन हरेस खानुपर्ने। दही मही नभएपछि सिस्नुसँग रोटी, भोकै पनि बस्नुपर्छ यहाँ धेरैचोटि। दुःख साथमा भए पनि सुख खोज्ने गर्छु, म त सधैँ जिन्दगीमा सादा रोज्ने गर्छु। दुःख मेरा बुझे पनि छोराछोरी टाढा, कसले पो झिकिदेला बिजेका यी काँडा। खेतबारीमा बालीनाली खडेरीले खायो, न्याउलीले विरहको गीत पनि गायो। टह टह जुन तारा आकाशमा हेर, हेर्दा हेर्दै जुनी मेरो त्यसै गयो खेर। कुमाले चक्र घुमे झैँ घुम्छ मानव यो चोला, यो जीवनभरि सुख दुःख झन् धेरै के होला। जन्म र मृत्यु बुढो र रोगी उपदेश बुद्धका, यी चार कुरा भोग्नु नै पर्ने मानव जुनीका।
हजुर।
झ्याउरे लयमा त्यति त भएन, तर भन्न खोजेका भाव शब्दहरू चाहिँ यसमा छन्।
एकदमै। कृतिका बारेमा अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्। कतिवटा पहिलो कृति, तयारीको कुरा त हाम्रो पुरा भयो, पहिलो कृति र अरू प्रकाशित भइसकेका कृतिको बारेमा।
मेरो भयो। पहिला चाहिँ मेरो गोरखापत्र कान्तिपुरहरूले छापेका बाल कविताहरू र पछि अरू कविताहरू थपेर मैले 2061 सालमा बाल कविता सङ्ग्रह इन्द्रेणी प्रकाश गरेँ 2061 सालमा।
हजुर। हजुर।
त्यसको धेरै वर्षपछि दोस्रो कृतिको रूपमा मेरो ओघिल्जा आत्मकथा सङ्ग्रह प्रकाशन भयो।
कति सालमा?
80 सालमा, 80 साल निकै ग्यापमा त्यति बेला राष्ट्र सेवा गर्ने कुरोमा व्यस्त हुनुपर्थ्यो, उता यता टाइम निकाल्न सकिने गर्दाखेरि रिटायर भएपछि सबभन्दा बढी व्यस्त हुने, 3 घन्टी बढी व्यस्त हुने मान्छे सायद नेपालमा म नै, पूर्व राष्ट्र सेवक मै होला, म आफै दाबी गर्छु यो कुरा।
80 सालमा। निकै निकै निकै। हजुर।
किन कतिपय मान्छे रिटायर भएपछि निष्क्रिय भइदिन्छ नि, बिरामी हुन्छ के के हुन्छ थाहा छैन। अनि त्यो मेरो आत्मकथा सङ्ग्रह ओहिल्जा निस्किएको केही महिनामै राप्ती भेगको शब्दकोश भाषिका भन्छ त्यसलाई चाहिँ, राप्ती भेगमा बोलिने टिपिकल त्यहाँका रैथाने शब्दहरू समावेश भएको राप्ती भेगको शब्द, राप्तीका शब्दहरू भनेर निकालेँ तेस्रो कृतिको रूपमा।
हजुर। हजुर, राप्ती भाषा।
त्योभन्दा अगाडि त एउटा गीत पनि आइसक्यो, त्यो गीत पनि एउटा कृति नै हो, त्यो आइसकेको थियो। त्यसपछि अहिले तत्काल मेरो बारेमा चाहिँ हाम्रो डाक्टर घनश्याम पुराचनले निकाल्नु, त्यो मेरो कृति नभएर मेरो बारेको कृति हो त्यो चाहिँ।
हजुर, अघि सन्दर्भ, हजुर, अहिले सन्दर्भ मैले यहाँलाई नै भने हजुरको बारेमै कृति निस्किसकेको छ भनेर।
हजुर, जोडिसकेँ। हजुर।
अब आगामी योजनाहरू के छन् यहाँका?
आगामी योजना मैले दर्जन नै पुर्याउने, कम्तीमा दर्जनको सङ्ख्यामा मेरो कृतिहरू प्रकाशन गर्ने, पहिला भइसकेका समेत गरेर दर्जन कम्तीमा पुर्याउने मेरो लक्ष्य, सकिन्छ भने त्योभन्दा
हजुर। अरू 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 अब यो बाहेक चाहिँ अरू योजनाहरू के छन्? सामाजिक कार्यहरूदेखि लिएर पत्रकारिताको क्षेत्रमा कस्तो के गर्दै हुनुहुन्छ, नयाँ के छ?
सामाजिक कार्य मैले आफ्नै जन्मथलो रोल्पाको खुङ्ग्रीमा त्यहाँ पुस्तकालय स्थापना गर्ने भनेर मैले 2 वर्ष अगाडि नै घोषणा गरिसकेको छु।
हजुर।
त्यहाँ ओडाले पनि कोठा दिने कुरा भएको छ र त्यहाँ अब फर्निचरहरू, र्याकहरू, कुर्सी टेबलको लागि कुनै त्यस्तो कोही दात्री संस्थाहरू पनि खोजिरहेका छु, सम्भावना पनि देखिन्छ, त्यो प्रयासमा छु। र यो किताबहरू थुप्रै राखेका छन् घरमा र कतिपयले दिँदै हुनुहुन्छ प्रकाशनहरूले, प्राज्ञहरूले, म यतिवटा दिन्छु उतिवटा दिन्छु ल ल भनेर उत्साह चाहिँ ममा आइराखेको छ। गाउँमा मैले पुस्तकालय खोलेरै छाड्ने चाहिँ मैले चाहिँ त्यो प्रतिबद्धता जनाइसकेको छु।
भनेपछि यहाँले गाउँमा पनि अब एउटा पुस्तकालय होइन राखेर चाहिँ एउटा चेतनाको स्तरलाई अगाडि बढाउने योजनामा हुनुहुन्छ। नयाँ गीतको तयारीमा के छ?
नयाँ गीत त अस्ति एकजना गायिकाले तिजको गीत माग्नुभयो, तर त्यो अत्तो पत्तो छैन, सायद हुँदै होला, त्यो चाहिँ तिज आएको पनि छैन।
भन त्यो गर्ने तयारीमा त्यति हुँदै होला भन्नुभयो। हजुर, यहाँले अब हामी यति धेरै लामो संवादमा छौँ, यहाँले भन्नुपर्ने कुराहरू केही छ भने भनिदिनुहोस् न।
हजुर, छन् अरू केही छ? अरू भन्नुपर्ने कुरा त जो अब हाम्रो देश शान्ति होस्, शान्ति कायम होस्, देशमा शान्ति होस्।
देशमा शान्ति होस्, शान्ति कायम होस्।
जुन मान्छेमा अशान्ति चाहिँ भइरहेको द्रुततर गतिमा त्यो अशान्ति फैलिराखेको छ। यहाँ फटा लुच्चा फटा त्यस्ता टाटाबाटा भनाउँदाहरूले नै देशको विकासलाई मत्थर पार्ने कोसिस गरिराखेका छन्। समग्रमा चाहिँ योजनाबद्ध किसिमले सरकारले राम्रो राम्रो योजनाहरू बनाउने, निष्पक्ष रूपमा कार्य गर्ने, जनताले खुसी पार्ने, जनतामा वितृष्णा पैदा नहुने किसिमले सेवाग्राहीहरूले सन्तुष्ट पराउने, निकायहरू मार्फत चाहिँ सेवा प्रदान गर्ने, त्यस्तो किसिमले भयो भनेदेखि निश्चय पनि हामीले चाहिँ हामी नेपाली हौँ भनेर गौरव गर्ने र शिर ठाडो पार्ने अवस्था आउनेछ।
हजुर, आफ्नो व्यस्तताका साथ पनि यहाँसम्म आएर समय दिनुभयो, यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्दचौतारी कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो साहित्यकार अनि पत्रकार, कलाकार र समाजसेवीका रूपमा आफ्नो पहिचान बनाउनुहुने व्यक्तित्व अमर अधिकारी कीर्तिमानी। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराई मञ्जरीलाई बिदा दिनुहोस्। नमस्कार।
गाडी चढ्ने समयको ख्याल गर्नुहोस्, गाडी छुटे चालकलाई कल गर्नुहोस्।
लाली गुराँस फुले झैँ वन वनमा, ए है वन वनमा, शुभ यात्रा कल्पिनुहोस् मन मनमा, हो शुभ यात्रा कल्पिनुहोस् मन मनमा।
शुभकामना हजुर शुभकामना,
सबको यात्रा सफल रहोस् शुभकामना।
अवैध सामान हामीले बोक्दैनौँ, अनावश्यक कुरानी घोक्दैनौँ। विपद परे नाति बस्नुहोस्, झोला थैला मजाले खोस्नुहोस्।
गाडी चढ्ने समयको ख्याल गर्नुहोस्, गाडी छुटे चालकलाई कल गर्नुहोस्। यात्राभरि टिकट रहोस् आफ्नो साथमा, यात्रा गर्दा सुख शान्ति मिलोस् गाथमा।
यात्रु बिमा बिर्सने नगर्नुहोस्, आपतमा भई झ्यालबाट नझर्नुहोस् बसमा चढेर। मान्नुपर्छ सरकारी नियमलाई, वास्ता गरौँ हाम्रा ती ऐनलाई बसमा सरर।
चालकलाई होच्याउने नगर्नुहोस्, अन्दाजैमा भ्रमहरू नछर्नुहोस् बसमा चढेर। काखमा राखौँ बालक र बालिका, रक्षा गर भगवती कालिका बसमा सरर।
चिया पिउन केही बेर रोक्नेछौँ, मिले जति सामान नि बोक्नेछौँ बसमा चढेर।
नबस्नुहोस् है गाडीको छतमाथि, विश्वास गर्नुहोस् धर्म र सतमाथि बसमा सरर। खाना खान 20 मिनेट तोक्या छौँ, ट्राफिक नियम धेरै नै घोक्या छौँ बसमा चढेर। सामान छुट्ला होस गरौँ आफैले, विचार गरौँ केही हुन्न गफैले बसमा सरर।
चालकलाई इसारा नगर्नुहोस्, यात्राभरि हाम्रो भर पर्नुहोस्। ब्रेक लगाउँछौँ अवस्था हेरेर, सल्लाह मान्छौँ सहजै टेरेर।
नबस्नुहोस् है गाडीको छतमाथि, विश्वास गर्नुहोस् धर्म र सतमाथि।
वचन मिठो चाहन्छ युगले, दुर्वचन नबोल्नुहोस् मुखले। सुस्ता हाँक्छौँ कुइनेटो मोडमा, गलत चाहिँ गर्दैनौ होडमा। चिया पिउन केही बेर रोक्ने छौँ, मिले जति सामान नि बोक्ने छौँ। खाना खान 20 मिनेट तोक्या छौँ, ट्राफिक नियम धेरै नै घोक्या छौँ। ओभरटेक त होस गरी गर्ने हो, ठाउँ आएसी यात्रु त झार्ने हो।
ब्रेक लाउँछौँ अवस्था हेरेर, सल्लाह मान्छौँ सहजै टेरेर, बसमा चढेर। चालकसँग इसारा नगर्नुहोस्, यात्राभरि हाम्रो भर पर्दिनुहोस् बसमा सरर।
बिस हाल्देलान् फलफुलका चानामा, सुइको दिनुस् लैजान्छौ ठानामा बसमा सरर। नपत्याउनुस् नौलाती मान्छेलाई, बरु चिन्नुस् होटलका भान्सेलाई बसमा सरर।
सुस्ता हाँक्छौँ कुइनेटो मोडमा, गलत चाहिँ गर्दैनौ होडमा। चिया पिउन केही बेर रोक्ने छौँ, मिले जति सामान नि बोक्ने छौँ।
निन्द्रा लाग्दा छुट्ला नि झर्ने ठाउँ, ख्याल गर्नु सम्झेर आफ्नो गाउँ। हरन बज्छ आवश्यक परेमा, सबै बच्छौँ होस ख्याल गरेमा।
झ्यालबाट थुक्ने काम नगर्नुहोस्, फोहोर मैला बसभित्र नछर्नुहोस् बसमा चढेर। ढोका छेउमा झुम्मिने नगर्नुहोस्, सहचालकले भनेसी झर्दिनुहोस् बसमा सरर।
घुम्ती धेरै बाटोका अनेक, ज्यान प्यारो मान्नुहोस् हरेका बसमा सरर। झोला थैला राख्नुहोस् मिलाएर, नबोल्नुहोस् चालकलाई गिल्लाएर बसमा चढेर। ज्यान भन्दा अरू नै के ठुलो, कहिले हिलो कहिले त छ धुलो बसमा चढेर। हामीसँग झर्केर नबोल्नुहोस्, गुनासो त हाँसेर नै खोल्नुहोस् बसमा सरर। शौचले च्यापे हामीलाई भन्नुहोस्, चुपचाप होइन खुलेरै भन्नुहोस् बसमा चढेर। गाडी पनि राख्छौँ सही हालतमा, भोक लागे होटलको दाल भातमा बसमा सरर।
यात्रु बिमा बिर्सने नगर्नुहोस्, आपत नभई झ्यालबाट नझर्नुहोस्।
मान्नुपर्छ सरकारी नियमलाई, वास्ता गरौँ हाम्रा ती ऐनलाई। विष हाल्देलान् फलफुलका चानामा, सुइँको दिनुस् लैजान्छौँ थानामा। नपत्याउनुस् नौला ती मान्छेलाई, बरु चिन्नुस् होटलका भान्सेलाई।